नमस्कार, हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, संविधान सभाबाट संविधान जारी भएपछि राजनीतिक दलहरूले अब मुलुक राजनीतिक रूपले एउटा चरण पार गरेर अब आर्थिक समृद्धितर्फ उन्मुख भएको दावी गर्दै आएका छन् र तदनुरूप नै राजनीतिक कार्यक्रमहरू अगाडि बढे। समय निर्वाचन भयो, निर्वाचन पश्चात वाम गठबन्धनले झन्डै 2/3 नजिकको मत प्राप्त गरेर सरकार बनाएको छ। यो सँगै राजनीतिक दलका एजेन्डाहरू फेरिएका छन्। आर्थिक समृद्धि, आर्थिक मुद्दाहरूमा उनीहरू केन्द्रित हुने उनीहरूले बताइरहँदा राजनीतिक दलका विभिन्न भ्रातृ सङ्गठनहरूका पनि मुद्दा स्वाभाविक रूपले परिवर्तन हुने वा चाहिँ उनीहरूका मुद्दाहरू पनि राजनीतिभन्दा बढी शैक्षिक र अन्य चाहिने विकासका मुद्दाहरूमा केन्द्रित हुनुपर्ने अवस्था यतिखेर हामीसँग छ। यसकारणले यो मैले पृष्ठभूमि जोडिरहनुको कारण आजको एजेन्डा, आजको विषय भनेको हामी युवा विद्यार्थी राजनीतिका कुराभन्दा युवा विद्यार्थीहरूले अब के एजेन्डा लिएर सङ्गठनमा क्रियाशील हुने, कस्ता मुद्दाहरूलाई प्राथमिकता दिने भन्ने विषयमा छलफल चलाउँदैछौँ। एमाले र माओवादी बीच पार्टी एकताका निम्ति 7 बुँदे सहमति भएर कार्यदलहरू बनेका छन्। त्यो सँगसँगै पार्टी सँगसँगै विभिन्न भ्रातृ सङ्गठनहरूको पनि एकता हुँदैछ। ती भ्रातृ सङ्गठनका नेतृत्वहरू कसरी मिल्छन् र ती सङ्गठनहरूले अब कस्ता एजेन्डाहरूलाई आफ्ना प्रमुख एजेन्डा बनाउँछन्, शैक्षिक एजेन्डाहरू हुन्छन् कि विकासका एजेन्डाहरू हुन्छन् कि युवाहरूका, विद्यार्थीहरूका, यिनी विषयहरूलाई आज हामी जोड्दैछौँ। यसका लागि हामीसँग नेकपा एमाले र माओवादी निकटका युवा विद्यार्थी सङ्गठनका नेताहरू हुनुहुन्छ। हामीसँग एमाले निकट युवा सङ्घका उपाध्यक्ष दिलु पन्त, त्यसै गरी नेकपा माओवादी केन्द्रको भ्रातृ सङ्गठन वाइसिएलका महासचिव सुबोध श्रीपाइली, त्यसै गरी हामीसँग नेकपा माओवादी केन्द्रको अखिल क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत, एमालेका अखिल अनुराग सोभिउका उपाध्यक्ष महेश बर्तौला हामीसँग हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। र सँगसँगै सहभागी पनि विभिन्न भ्रातृ सङ्गठनहरूकै कुनै न कुनै रूपमा कुनै न कुनै तहमा रहनुभएका विद्यार्थी युवा नेताहरू नै हामीसँग हुनुहुन्छ।
नमस्ते, म चाहिँ मिङमा शेर्पा र मेरो प्रश्न चाहिँ हाम्रो युवा सङ्घको नेत्री दिलु पन्तजीलाई छ। उहाँले जसरी चाहिँ अबको हाम्रो एजेन्डा भनेको समाजवाद हुँदै समृद्धिको बाटोमा चाहिँ हामी जान्छौँ र युवाहरूलाई त्यही बाटोमा चाहिँ लान्छौँ भनेको छ। मेरो प्रश्न चाहिँ तपाईँसँग जो युवाहरूलाई समाजवादको बाटो हुँदै समृद्धिमा लाने जो भन्नुभएको छ, त्यसको लाने आधारहरू तपाईँहरूसँग चाहिँ के के छन् त? त्यो प्रश्न पारिदिने चाहिँ आभारी हुने थिएँ। र अर्को प्रश्न चाहिँ तपाईँलाई नै छ मेरो चाहिँ, जसरी तपाईँले चाहिँ भन्नुभयो युवाहरूलाई चाहिँ हामीले चाहिँ आकर्षकको केन्द्रबिन्दु चाहिँ बनाउँछौँ भन्नुभएको छ, तर आजको यो ट्रेन्ड हेर्दाखेरि युवाहरूलाई चाहिँ राजनीतिक दलका सङ्गठनहरूले चाहिँ एउटा प्रयोग गर्ने, एउटा चाहिँ युज एन्ड थ्रो होइन, प्रयोग गर्ने एउटा चाहिँ ट्रेन्ड छ, पछि चाहिँ आफ्नो काम पुरा भइसकेपछि युवाहरूलाई फेरि छोडिदिने जो ट्रेन्ड छ, तपाईँहरूले लिनुभएको चाहिँ जो बाटो छ कि यही नै हो? कृपया प्रश्न पारिदिनुदेखि चाहिँ म चाहिँ आभारी हुने थिएँ। Thank you.
हस्, धन्यवाद। उता हात उठाउनु भएको थियो।
मेरो नाम हरिशरण तिमल्सिना, घर मकवानपुर, हाम्रो महेश दाईकै जिल्ला। यो अन्तर्क्रिया कार्यक्रममा विशेष गरी यो समृद्धिको विषयमा बढी जोड आइरहेको अवस्थामा म चाहिँ के भन्न चाहन्छु, म विद्यार्थी पनि हुँ, पढ्दै पनि छु। मेरो दुईवटा विषयमा मास्टर्स सकियो, कानुनमा पनि मैले स्नातक सकिएर बसिरहेको छु।
तपाईँ के गर्नुहुन्छ अहिले?
सानोतिनो म अहिले एउटा सानो मेरो होस्टेल छ, विद्यार्थीहरूलाई राख्ने होस्टेल छ, अनि एउटा इन्स्टिट्युट पनि छ हाम्रो लगनखेलमा, सानोतिनो के भन्छ इन्टरप्रेनरमा अब त्यसो भनौँ न, खासै छैन सर।
सन्तुष्ट हुनुहुन्छ? दुईवटा सब्जेक्टमा मास्टर्स गर्नुभयो होइन?
हजुर अँ, म के भन्दै थिएँ भने तपाईँको प्रश्नलाई नै सेल्फमा राखेर भन्दैछु। उहाँहरूले भने जस्तो नेपालमा तपाईँको टेक्निकल मान्छेहरू, सक्षम मान्छेहरू उत्पादन नभएको पनि होइन, छन्। उत्पादित मान्छेहरूले नेपालको मार्केटमा बिक्न सकिरहेको छैन। नेपालमा टपर गोल्ड मेडलिस्टहरू धेरै जन्मिसके, तर तिनीहरूले यो मार्केटले उनीहरूलाई लिन सकेन वा उनीहरूले यो मार्केटलाई पचाउन सकेनन्। त्यसै गरी यहाँ बस्ने वातावरण भएन, त्यसैले धेरै मान्छे तपाईँले भने जस्तो विदेशतिरै ताक्छन्। अनि हामी यहाँ बस्न चाहने मान्छेलाई, जस्तो म होस्टेल गर्दैछु, त्यहाँ 10-12 लाख रुपियाँ लगानी लाग्छ, मसँग 10-12 लाख रुपियाँ लगानी लगाउने अवस्था नै छैन। त्यो 10-12 लाख रुपियाँ ल्याउन पनि मैले घरको तपाईँको जग्गा सग्गा बेच्नु पनि हुन्छ अथवा केही समस्या छ। त्यो 10-12 लाख रुपियाँ मात्र भए पनि म यहाँ टिकेर राम्रोसँग इज्जतदार ढङ्गले जिन्दगी जिउन सक्छु। मलाई त्यो विश्वास पनि छ, अनुभव पनि, त्यो मलाई त्यसको ज्ञान पनि छ। त्यो गर्न पनि मलाई सुरक्षित मैले त्यो इन्भाइरोमेन्ट पाइरहेको छुइनँ। त्यो कारणले म पनि भौतारिरहेको छु अहिलेसम्म, अहिले भौतारिरहेको अवस्थामा छु। जीवनको के अरे तपाईँको सुरक्षाको लागि आफ्नो भविष्यको सुरक्षाको लागि भौँतार्दै हिँडिरहेको छु। राजनीतिक रूपमा पनि कतै के होला कि भन्ने आशा पनि राखेर हिँडिरहेको छु, होइन। यो अवस्थामा उहाँहरूले आगामी बन्ने आगामी जुन यो समृद्धिको नारामा हामीहरू छौँ, अहिले नारै समृद्धिको नारामा घन्किरहेको छ देश, हरेक मान्छेले समृद्धि भन्ने, तर कसरी गर्ने भन्ने कुरा छ। अनि तपाईँले भनेको कुरा अहिले अर्को कुरा नि म भन्न चाहन्छु, शैक्षिक रूपमा लगानी जो भन्नुभएको छ नेताहरूको, राजनीतिक दलसँग आबद्ध मान्छेहरूको, त्यो कुराहरू तत्काल अन्त्य नहोला। त्यो कुरालाई छोड्दै अहिले चाहिँ मैले देखेको सरकारी विद्यालयहरू, सरकारी क्याम्पसहरूलाई नै स्तरोन्नति गर्ने गरी लग्नुपर्छ। सकेसम्म 2-4 करोडमा नबिक्ने मन्त्रीहरू मन्त्री बन्ने भने सम्भव चाँडै अगाडि बढ्ला।
नमस्ते, म चन्द्र थिङ, घर सिन्धुपाल्चोक, अहिले अनुरासीकै कार्यकर्ता हुँ। म चाहिँ उहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु। अब युवा विद्यार्थीको आन्दोलन चाहिँ शिक्षाको रूपान्तरण र समृद्धिको बाटोमा हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै समृद्धिको निम्ति मैले चाहिँ एउटा सोचेको के हो भने, अनुरासीले एउटा कुरा पनि उठाएको थियो। अघिल्लो कार्यकाल केपी शर्मा ओली प्रधानमन्त्री हुँदा एउटा निर्णय पनि भएको थियो, नीति तथा कार्यक्रममा पनि आएको थियो। दैनिक जसो हजारौँ युवाहरू विदेशी काम दिनदिनै भइरहेको छ। यसलाई रोकेर सबै युवाहरूलाई नेपालमा राख्न सकिएन भने यो समृद्धिको कुरा गरेर मात्र अर्थ छैन। त्यस कारणले पनि समृद्धिको लागि सबै युवाहरूलाई आत्मनिर्भर बनाउने, उद्यमशीलता, उद्यमसँग जोड्ने गरी चाहिँ अब यो हामीले पढेको सर्टिफिकेटको आधारमा बिना
त्यसमा तपाईँ हामी पनि तयार छौँ त, समृद्धि भनिरहेछौँ होइन।
ब्याज
उत्पादनसँग अहिले चाहिने सरकारले बढी चाहिने उत्पादनमुखी क्षेत्रमा लगानी गर्ने भनेको छ, त्यो उत्पादनसँग त्यो श्रमसँग जोडिने युवा विद्यार्थी तयार छ त?
हजुर तयार हुनुपर्छ, तयार हुनुपर्छ। हाम्रो शिक्षा त्यस्तो भयो, श्रमप्रति आस्था राख्ने खालको शिक्षा भएन कि, त्यस्तो खालको शिक्षालाई स्थापित गर्न जरुरी छ। मैले अघि नै भने हजुर
अन्यथा अर्थ नलागोस् होइन। हाम्रो चाहिँ के ट्रेन्ड बसिरहेछ भने युनिभर्सिटी जाने, वर्षौँसम्म युनिभर्सिटी जाने र त्यहाँ राजनीति गर्ने, त्यहाँबाट निस्केपछि चन्दा उठाउनुतिर लाग्ने, चन्दा नभए हप्ता उठाउनुतिर लाग्ने, ठेक्कापट्टातिर लाग्ने धन्दा त्यही भएको छ।
होइन, यो कमजोरी छ यो कतिपय ठाउँमा यो छ, यो कमजोरी हो, यो कमजोरी हो, यसलाई सुधार्नुपर्छ।
अनि समृद्धि कसरी आउँछ?
अबको आन्दोलनमा चाहिँ अब नयाँ ढङ्गले, रचनात्मक ढङ्गले अगाडि बढ्नु पर्यो। आन्दोलनहरू पनि त्यसरी अगाडि बढ्नु पर्दछ। अब सबै युवाहरूलाई यहीँ आफ्नै गाउँमा, आफ्नै घरमा, आफ्नै समुदायमा, आफ्नै समाजमा चाहिँ उद्यमशीलतासँग जोड्न सकिएन भने यो व्यक्तिले, नेताले यो समृद्धिको कुरा गरेर मात्र अर्थ छैन।
त्यही दिलुजी, सबैलाई यो प्रश्न आएको छ, सामूहिक रूपमा जवाब दिनु होला छोटो छोटोमा है।
हस्, मैले सबभन्दा पहिला मिङमा शेर्पा भाइले उठाउनु भएको छ, एकदमै महत्त्वपूर्ण छ। हामी समाजवादको बाटोमा लैजानको निम्ति आधारहरूको खोजी गरिरहँदा अहिले पनि हामीमाथि नै धेरै क्वेसनहरू तेर्सिन्छन् जस्तो लाग्छ। जस्तो तपाईँलाई अस्ति भर्खरैको तपाईँ घोडाघोडीको केसलाई हेर्ने भने, कैलालीको केसलाई हेर्ने भने अहिले पनि हामी सामाजिक विकृतिको नाममा युवाहरू, जस्तो अब तपाईँ त्यहाँ जुन बोक्सी 21 16-17 वर्षको महिलालाई बोक्सी भनेर जब जुन यातना दियो, त्यस्तो एउटा प्रतिनिधि पात्र हाम्रो देशमा अहिले पनि एक ठाउँमा होइन, यो बग्रेल ती छन्, त्यस्तै अरू पनि त्यस्ता। त्यो भएको हुनाले हाम्रो कार्यभार हामीमाथि, राज्यको त छँदैछ, तर हामी युवा समुदायको माथि पनि ठुलो कार्यभार छ, एउटा कुरा। दोस्रो कुरा, अहिले पनि तपाईँलाई भनौँ देशमा अहिले शिक्षाकै कुरा गर्ने भने आम बाली जुन बालबालिकाको सङ्ख्या छ नि, त्यसको अहिले पनि 3% बालबालिकाहरू स्कुल जाँदैन। त्यसको बारेमा राज्य थाहा नभए, थाहा छ सरकारी तथ्यले, त्यो भन्दा भन्दैन राज्यले तिनीहरूलाई एजुकेसन दिन सकेको छैन भने हामी अधिकारको लडाइँ सकियो भनेर हामी आफै बहस गरिरहेका छौँ। म के भन्न चाहन्छु, अधिकारको लडाइँ, त्यो अधिकार अर्कालाई औँला देखाउने अधिकारको लडाइँ सकिएको छ। एकचोटि हामीप्रतिलाई एकचोटि त्यो क्वेसन हामीप्रति रेन्ज भएको छ, जो हामीले अहिले बनाएको नयाँ संविधानमा जनताको संविधानले त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामीप्रति नै अब जिम्मेवारी थप बोध गराएको छ। त्यस भएको हुनाले समाजवादमा जानको निम्ति पहिला आफैबाट हामी चेन्ज गरौँ, छैन जानुपर्छ।
तपाईँले अघि बेरोजगारी अन्त्य गरेर चाहिँ नि स्वरोजगार बनाउने भन्ने कुरा गर्नुभयो।
हस्, धन्यवाद।
अघि उहाँ एकजना सभायकले प्रश्न उठाउनुभयो, दुई दुईवटा सब्जेक्टमा मास्टर्स गरेको व्यक्तिले पनि आज म के गरौँ भन्ने अवस्था छ नेपालको। नेपालको शिक्षा चाहिँ नि व्यवहारिक र वैज्ञानिक भएन, यो बुर्जुवा शिक्षाले गरी खान दिँदैन भनेर बेला बखतमा तपाईँहरू छलफल पनि चलाउनुहुन्छ। अब यो स्वरोजगार अथवा चाहिँ नि यो बेरोजगारीको अन्त्य कसरी हुन्छ, स्वरोजगार कसरी उत्पादन हुन्छ?
जो साथीले आफूसँग भएको सानो पुँजीलाई आत्मनिर्भरताको निम्ति र आफ्नो जीवन बिताउनको निम्ति जुन खालको व्यवसाय थाल्नु भएको छ त्यसको निम्ति तपाईँ प्रेरक बन्नुहोस्, प्रेरक बन्नुहोस्। तपाईँलाई जुन खालको सुरक्षाको अनुभूति भएको छैन त्योमा वाइसेल नेपालको तर्फबाट हामी कहाँ त्यस्तो खालको समस्या तपाईँले दर्ज गर्नुभयो भने कुन निकायबाट कुन कुन खालको व्यक्तिहरूबाट तपाईँलाई त्यस्तो खालको समस्या भएको छ, त्यो समाधान गर्न त्यस्तो खालको आपराधिक मानसिकता बनाएर काम गरेर खान्छु भन्ने मान्छेलाई पनि तर्साएर धम्काएर राख्ने जो खालको वातावरण सिर्जना कसैले गर्न खोज्छ भने वाइसिएल नेपाल त्यसको सुरक्षा गर्न तयार छ। म यो कुरा राख्न चाहन्छु। यहाँले अगाडि एउटा प्रश्न गर्नुभएको थियो, युवाहरू समाजमा गुन्डागर्दी गर्ने, अराजकता मचाउने अपराधकै पृष्ठभूमि छ तपाईँहरूको भनेर राख्नुभयो। म प्रदीप सरको यो कुरामा चाहिँ अलिकति क्रस गर्न चाहन्छु। वाइसिएल नेपालको इतिहास रगतले लेखिएको छ, बलिदानको गाथाले कोरिएको छ। हामी थुप्रै वाइसिएलका नेता कार्यकर्ताहरू जनयुद्धको मैदानमा दुश्मनसँग लड्दा लड्दै तत्कालीन शाही शासन ढाल्नको निम्ति लडेर भिडेर आफ्नो अङ्ग प्रत्यङ्ग गुमाएर पनि आज यो प्रक्रियामा आएका छौँ। त्यस हिसाबले हामी राजनैतिक सङ्गठनको पनि अग्रमोर्चामा नेतृत्व गर्ने सङ्गठन र युवाहरू हौँ। यो कुरामा बुझ्दिन म तपाईँलाई आग्रह गर्न चाहन्छु। आज पनि हिजो हामी यो थियौँ, आज के छौँ, अहिले हामीले हेर्ने त्यहाँनिर हो। अहिले पनि वाइसिएलले के गरिराखेको छ भने समाजमा
होइन, हिजो एउटा योगदानको चरणमा तपाईँहरूले गरेका योगदान, तपाईँहरूका कार्यक्रमहरू प्रशंसनीय छन्।
हजुर हजुर एकदम
अब भनेको जस्तो अधिकांश उहाँहरूको चाहना म यहीँ केही गर्न चाहन्छु र त विदेश गएको छैन अहिलेसम्म, नत्र म विदेश कतारतिर साउदीतिर गइसकेका हुन्थेँ होइन।
हजुर, म त्यही कुरामै आउँदैछु,
त्यसका निम्ति राज्यले गर्ने, तपाईँहरूको युवा चाहिँ नेतृत्वले गर्ने कार्यक्रमहरू के दिने, अब युवाहरूलाई कसरी इन्गेज गर्ने?
म त्यही कुरामै आउँदैछु। अहिले जति पनि समाजमा युवाहरू छ, अहिले लोकतान्त्रिक गणतन्त्र स्थापनापछि आज हामी समाजवाद उन्मुख कार्यदिशा बोकेर जाँदैछौँ। पहिलो कुरा सबै युवालाई म के आग्रह गर्न चाहन्छु भने अबको समाजवाद वर्ग समन्वय हो कि वर्ग सङ्घर्ष सहितको हो, हामी यो कुरामा बहस गर्न जरुर छ। वर्ग समन्वयले कहाँ पुर्याउँछ, वर्ग सङ्घर्ष सहितको समाजवादी कार्यदिशाले युवाहरूको एजेन्डालाई कति सम्बोधन गर्छ, यो कुरा जान्न जरुर छ हामी सबैले।
महेशजीलाई यही प्रश्न, जस्तो सुबोधजीले भन्नुभयो सर्टिफिकेट बोकेर कहीँ धाउनु पर्ने, नेताकोमा धाउनु पर्ने अथवा चाहिँ कर्पोरेट हाउसहरूमा धाउने होइन, आफै काम गर्ने भन्ने कुरा गर्नुभयो। तर आफै काम गर्दाखेरिका जोखिमहरू के छन् उहाँहरूले देख्नु भएको छ, भन्नुभएको छ। पहिलो कुरा लगानीको लागि पुँजी छैन। दोस्रो कुरा तपाईँ हामीले आर्जन गरेको शिक्षा, यो शिक्षा अहिलेको शिक्षाले हामीलाई व्यावहारिक र वैज्ञानिक चाहिँ नै शिक्षा दिएको छैन। अनि मान्छे कसरी स्वरोजगार बन्छ, कसरी आत्मनिर्भर हुन्छ? जब यो उमेर समूहकै युवाहरू आत्मनिर्भर नभएर बेरोजगार भएर घाम तापेर घन्टौँ दिनभरि बिताउनु पर्ने अवस्था भएपछि तपाईँहरूका माउ पार्टीले देखेको आर्थिक समृद्धि कहाँबाट आउँछ?
नयाँ बहसमा छौँ। मुलुकको समृद्धिका निमित्त युवाहरूका श्रमलाई उत्पादनसँग कसरी जोड्ने, नेपाली जनताको दैनन्दिन चुलो बल्ने अधिकारको सुनिश्चितता कसरी गर्ने, यो ठाउँबाट बहस गरिरहेका छौँ। म यहाँलाई एउटा नजिर राख्न चाहन्छु र यहाँले भनेको सन्दर्भमा त्यहाँ जोड्न चाहन्छु। दुनियाँमा 200 भन्दा बढी देशहरू छ। नेपाल ती देशहरूमध्ये 93औं ऱ्याङ्कमा पर्छ। नेपालभन्दा यो दुनियाँमा ठुला देश पनि छ, साना देश पनि छ। सिङ्गापुर नेपालभन्दा 210 गुणा सानो छ, तर नेपालका राजनेताहरूको आजको सपनाको देश सिङ्गापुर हो। स्विजरल्यान्ड नेपालभन्दा 2.6 गुणा सानो छ, नेपालका राजनेताहरूको सपनाको देश आज स्विजरल्यान्ड हो। डेनमार्क नेपालभन्दा सानो छ, इजरायल नेपालभन्दा सानो छ, तर पनि ती देशहरू आज समृद्ध छ। कसरी? एउटा political stability, will of super action, well management. Japan हेर्नुहोस्, 70% पहाड टापु छ, उसले जति पनि उत्पादन गर्छ आज वर्ल्डको टप 10 कन्ट्रीभित्र पर्छ। उसले उत्पादन गर्ने कुनै पनि सामानको लागि आवश्यक पर्ने र मेटेरियल त्यो देशसँग छैन। वर्ल्डबाट, थर्ड कन्ट्रीबाट उसले सामान ल्याउँछ, र मेटेरियल ल्याउँछ, प्रोसेसिङ गर्छ, आउटपुट गर्छ, वर्ल्डलाई बिक्री गर्छ। टप मोस्ट कन्ट्रीमा आज जापान छ। नेपालमा के छैन? सब थोक छ।
होइन, यो त हामीले धेरै कुरा गऱ्यौँ, सबै चिज भएर नै केही भएन भन्ने कुरो हो।
मैले नजिर भन्न खोजेको, मैले सरलाई मैले एउटा नजिर पेश गर्न खोजेको, मैले यसैमा टेकेर जानुपर्छ।
जस्तो होइन, दुनियाँका उदाहरण दिन्छौँ हामीले, दुनियाँलाई धेरै पटक देखाएको छौँ होइन,
हामी अब यसैमा टेकेर जानुपर्छ र हामीले शिक्षा लिनुपर्छ। मैले प्रदीप सर यसमा टुङ्ग्याउन दिनुहोस्, हामीसँग अभियान चाहियो, योजना के हो?
बाहिर गएकालाई फर्काउने भन्दा पनि यहीँ भएकालाई रोक्ने नै अहिले तपाईँहरूले सक्नु भएको छैन अथवा सरकारले राज्यले सकिराखेको छैन।
मैले सरलाई भन्दा टुङ्ग्याउन दिनुहोस्, टुङ्ग्याउन योजना चाहियो।
हेर्नुहोस्,
अब योजना के हो? राज्यको नीति हुनुपर्छ। योजना के हो भन्दा योजना प्रष्ट छ। तपाईँले लगाएको कोटलाई कति पर्छ? 10,000 लगाएर मूल्यतिर तपाईँले कोट किन्नुभएको छ, तपाईँको घडीलाई कति पर्छ? 5,000 पर्छ। तपाईँको चस्मालाई कति पर्छ? 3,000 पर्छ। मैले लगाएको कोटलाई 7,000 पर्छ। हामीले 15-20 वर्ष लगाएर पढेको सर्टिफिकेटको मूल्य कति हो? तपाईँको घर एक आना जग्गा किन्न कति लाख तिर्नुहुन्छ?
हो, अब हाम्रो सर्टिफिकेटको मूल्य तय हुनुपर्छ। यति मात्रै कुरा के हो भने हामीसँग पुँजी छैन। पुँजी उनीहरू अनेकौँ व्यवसाय गर्ला, अनेकौँ गर्ला। हाम्रो भनाइ के हो भने अब सर्टिफिकेटको मूल्य किटान गर। +2 पास गरेका विद्यार्थीहरूलाई एउटा व्यवसायिक काम गर्नका निमित्त, स्वरोजगारमूलक काम गर्नका निम्ति 5 लाख रुपियाँ ऋण, सर्टिफिकेट जसरी जग्गा राखेर घर राखेर दिन्छ देऊ। ब्याचलर पास गरेकालाई 7 लाख प्लस मास्टर्स पास गरेकालाई 10 लाख। यदि यो भयो भने अहिले भाइले भन्नुभयो हो, त्यो दुईटा मास्टर्स डिग्री गरेका साथीहरू 10 जना साथीहरू मिलेर मान्नुहोस् 10-10 लाख राज्यले त्यो किस्तामा तिर्छ, निर्ब्याजी देऊ। त्यसो भयो भने 10 जना युवा मिलेर एउटा प्रोजेक्ट मान्नुहोस्, पोल्ट्री फार्म, बाख्रा पालन, तपाईँ सब कुरा आलुदेखि आलु तपाईँको खाँदाखेरि दाँतमा अड्केको बोक्रा निकाल्ने छेस्का समेत हामी बाहिरबाट आयात गर्छौँ। न्वारनमा प्रयोग गर्ने सामान त्यो नाभि काट्ने चक्कुदेखि मृत्यु हुँदा बाल्ने तपाईँ धुपसँग बाहिरबाट ल्याउँछौँ। हो, यी तमाम कुराको काम गर्नका निम्ति युवाहरूले काम गर्न सक्छन्।
अब हामीले यसरी पढेका योग्यहरूले अवसर पाएनन् भनिरहँदा हामी देखिरहेछौँ अदालतमा राजनीतिक भर्ती केन्द्र बनाउँछौँ, अदालतलाई, युनिभर्सिटीहरूलाई राजनीतिक नियुक्तिको अर्को भर्ती केन्द्र बनाउँछौँ। योग्यले भन्दा पनि आफ्ना, राम्राले भन्दा पनि आफ्नाले अवसर पाउने एकातिर अवस्था छ। एकाडेमिक नेतृत्व गर्ने ठाउँमा न्यायको नेतृत्व अब चाहिँ गर्ने, न्यायालयमा नेतृत्व गर्ने ठाउँमा समेत राजनीतिक हामी नियुक्ति गरिराखेका छौँ एकातिर। अर्कोतिर हामी समृद्धिको कुरा गरिराखेका छौँ, यति वर्षमा यति हजार चाहिँ बिजुली उत्पादन गर्छौँ, यति हजार पर्यटक ल्याउँछौँ भनेर गफ गरिराखेका छौँ। यो के हो? यो
पहिलो कुरा त म के राख्न चाहन्छु भने हामी विद्यार्थी सङ्गठनको तर्फबाट, विद्यार्थी आन्दोलनको तर्फबाट हामीले पढिरहेको यो अध्ययनलाई हामीले चाहिँ श्रमसित जोड्नुपर्छ, श्रमलाई सिपसित जोड्नुपर्छ र त्यो सिपलाई उत्पादनसँग जोड्नुपर्छ र त्यो उत्पादनलाई अहिले हामीले भनिरहेको समृद्धि सहितको समाजवादमा जोड्नुपर्छ। पहिलो कुरा यो हो। दोस्रो कुरा, जो विश्वविद्यालयभित्र र मुलुकका हरेक संरचनाभित्र जुन खालको एउटा अराजकता छ, राजनीतिकरण छ, यसमा हामीले निर्ममतापूर्वक अब हाम्रो ध्यान दृष्टि केन्द्रित गरेनौँ भने विश्वविद्यालय कहिले पनि उठ्दैन। म सहमत छु, विश्वविद्यालय राजनीतिक भागबण्डाको एउटा चाहिँ क्रीडास्थल बन्न गएको छ। यो पार्टी, त्यो पार्टी, ऊ पार्टी भागबण्डा गर्ने, त्यहाँ विज्ञताको आधारमा होइन, दक्षताको आधारमा होइन, योग्यताको आधारमा होइन, क्षमताको आधारमा होइन, म विश्वविद्यालयलाई यो बनाउँछु, त्यो बनाउँछु, मसँग यो भिजन छ र यति वर्षभित्रमा म नेपालको शिक्षा क्षेत्रलाई यो ठाउँमा पुर्याउँछु, यसको आधारमा होइन। कुनै दल विशेषप्रति र दलको पनि नेता विशेषप्रति चाहिँ एउटा चाहिँ खालको चाहिँ एउटा वफादारिता देखाएकै भरमा, वरिपरि घुमेकै भरमा विश्वविद्यालयका र विभिन्न राज्यका संरचनामा नियुक्ति गर्ने जो प्रणाली छ, यो अविलम्ब खारेज गर्न सकिएन भने हाम्रो देश बन्नेवाला छैन।
अबको शिक्षालाई श्रम, सिप र उत्पादनसँग जोड्ने कुरा गर्नुभयो, त्यो सम्भव छ?
बिल्कुल सम्भव छ। र
अहिले उठेको प्रश्न पनि यहाँ त्यही प्रश्न उठिराखेको थियो होइन, उहाँहरूले पनि जवाब दिइरहनु भएको छ। आज पढेको मान्छे कसैले पनि म एउटा राम्रो चाहिने शिक्षक बन्छु, राम्रो कृषक बन्छु, गाउँमा गएर राम्रो कुनै चाहिने पेसा व्यवसाय अलिकति त्यसलाई प्रविधिसँग जोडेर म काम गर्छु, आत्मनिर्भर हुन्छु भन्ने अवस्था छ?
हजुर, अघि यहाँ म के कुरा प्रश्न पार्न चाहन्छु भने झन्डै झन्डै हाम्रो विगतको अवस्था र अहिलेसम्मको पनि अवस्था त निराशजनकै छ, तर त्यो निराशाको युग समाप्त भयो। त्यो राजनीतिक आन्दोलनमा मात्रै केन्द्रित हुने युग पनि अब समाप्त भयो र त्यो निराशाको सारङ्गी रेटेर विदेशको तातो हावा खान जाने जिन्दगी पनि अब हामीले त्यसको अन्त्य गर्नुपर्छ। यसका निम्ति हाम्रो शिक्षा अवस्थामै हामी विद्यार्थी आन्दोलनको तर्फबाट बोलिरहेका छौँ, शिक्षा क्षेत्रमै खोट छ भन्ने मलाई लाग्छ। आजको दिनमा तपाईँले एउटा गुणस्तरीय शिक्षा निजी विद्यालयले र निजी कलेजले गुणस्तरीय शिक्षा दिन्छन्, सरकारी विद्यालयमा त्यो छैन भन्ने गरिन्छ। मलाई अङ्ग्रेजी भाषा राम्रो फर्र बोल्नु मात्रै गुणस्तरीय हो भन्ने पनि लाग्दैन। निजी क्षेत्रका 90% विद्यार्थीलाई तपाईँले आज सोध्नुहोस्, प्रश्न सोध्नुहोस्, कुनै दिन तपाईँले कार्यक्रम बनाएर सोध्नुहोस्, आज +2 पढ्ने, ब्याचलर पढ्ने हरेक निजी क्षेत्रबाट उत्पादित विद्यार्थीलाई सोध्यो भने तिम्रो इच्छा के छ, तिम्रो सपना के छ भनौँ भने 90%ले चाहिँ निर्धक्कतापूर्वक भन्छन् कि म अस्ट्रेलिया जान्छु, म अमेरिका जान्छु। विदेश जाने बाहेक अर्को कुनै सपनै छैन, कुनै योजनै छैन।
हो, यो अवस्थामा अब भोलि उत्पादन हुने त्यो जनशक्ति नेपालको लागि त होइन रहेछ।
हो, त्यही भएर यसमाथि हामीले निर्ममतापूर्वक अब राज्यको पुनर्संरचना गर्दै गर्दा हो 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 यस्तो किन भयो होला त भन्दा हामीले हाम्रो देशलाई माया गर्ने प्रकारको, हाम्रो देश बुझ्ने, हाम्रो देशलाई माया गर्ने, हाम्रो देशलाई बोक्ने प्रकारको शिक्षा नीति निर्माण गर्नमा हामीले मेहनत गर्नु पर्छ।
न त्यो चाहिँ उत्पादनले कृषिमा काम गर्नेछ, न पर्यटनमा काम गर्नेछ, न जलविद्युतमा काम गर्नेछ। त्यसको दोष कहीँ न कहीँ तपाईँहरूमा जान्छ है सुरेनजी, त्यसको कहीँ न कहीँ दोष जान्छ। यस्तै कार्यक्रममा हामीले 2-3 हप्ता अगाडि एउटा निजी स्कुलमै गएर गरेका थियौँ विद्यार्थीहरूकै बिचमा।
हो।
उहाँहरूको दोष, उहाँहरूको दोषारोपण, यद्यपि यो चाहिने सापेक्षमा यसको जवाब तपाईँले दिनुहोला। काम गर्ने अवस्थै छैन, पढ्ने अवस्थै छैन, सरकारी विद्यालयमा जाऊ, सरकारी विश्वविद्यालयमा जाऊ, पढाइको अवस्थै कमजोर छ, यहाँ बसेर गर्ने के, सधैँभरि बन्द, हडताल, चक्काजाम, काम गर्ने ठाउँै छैन, विदेश नगएर के गर्ने?
आजको दिनमा हामी जस्तै विद्यार्थी हो,
उनीहरूको एकदम सिधा प्रश्न, सिधा चाहिने चासो सरोकार, यो सम्बोधन गर्ने अथवा यसको जवाब दिने काहीँ न काहीँ तपाईँहरूको चाहिँ जिम्मेवारी हो कि होइन?
हिजो हामी जस्तै सडकमा नारा लाउने विद्यार्थी आन्दोलन गर्ने नेताहरू आज अघि हाम्रो दिलु पन्तजीले पनि भन्नुभयो चाहिँ सरकारमा पुग्नु भएको छ। गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुनुहुन्छ, उहाँ कुनै बेलामा हाम्रो सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो र उहाँले हामी जस्तै नारा लाउनुहुन्थ्यो।
एकाध व्यक्तिले पाउने अवसर, एकाध व्यक्तिले पाउने अवसरलाई आम रूपमा कसरी हेर्ने?
त्यसैले हो, त्यसैले
त्यसमा पनि तपाईँहरूको अघि भन्नुभयो गुट, उपगुट, पार्टीभित्रका पार्टी, सङ्गठन, एउटा नेताका चाहिँ झुन्ड, यो के हो के हो तपाईँहरू?
त्यही भएर मैले जो 20% बजेट शिक्षामा छुट्याउनु पर्यो भन्नुको तात्पर्य अब निजी विद्यालयको विरोध गरेर मात्रै हुन्न, सरकारी विद्यालयको सरकारी कलेजको स्तर उन्नति गर्नु पर्दछ। त्यसका निम्ति राज्यको तहबाटै, बजेटको तहबाटै, सरकारको तहबाटै हस्तक्षेप र पहल कदमी हुनुपर्दछ। अघि एउटा अनैतिक काम म यो जोड्न चाहन्छु, एकजनाले प्रश्न पनि उठाउनु भएको थियो, नेताहरू नै निजी स्कुल कलेज खोल्ने जो देखिएको छ यो चाहिँ अनैतिकता हो। म के दाबी गर्दिनँ भने आजको दिनमा भर्खरै एउटा निर्णय गरेर सबै निजी क्षेत्र बन्द गर्नुपर्छ, म यो अहिले नै भनिहाल्दिनँ, किनकि राज्यले विकल्प तयार गर्नुपर्छ। तर नेताहरू, मन्त्रीहरू जसले नीति बनाउने काम हो, आफै सरकारी विद्यालयलाई, सरकारी क्षेत्रलाई चाहिँ अस्तव्यस्त पारेर त्यसप्रति टोटल्ली आफ्नो दृष्टिकोण र नीतिहीनताको त्यसलाई शिकार बनाएर चाहिँ अनि आफै कलेज खोल्न जाने, आफै स्कुल खोल्न जाने यदि राजनीतिक नेतृत्वले त्यो हरकत गर्छ भने यो निन्दनीय कुरा हो, यो आपत्तिजनक कुरा हो र यो अनैतिकताको नि पराकाष्ठा हो।
हस्, तपाईँहरूसँग म एउटा प्रश्न सोध्छु है, यहाँ धेरै पटक आत्मनिर्भर हुने, स्वतन्त्र हुने, स्वरोजगार बन्ने मनमा आउँछु, त्योभन्दा पहिले तपाईँहरू आफै कति आत्मनिर्भर र कति स्वतन्त्र हुनुहुन्छ यो प्रश्न किन राख्या भने पार्टी पनि एकता हुँदैछ, तपाईँहरूले युवाका विद्यार्थीका बारेमा कति सोच्नुहुन्छ र कति चिन्ता र कति चिन्तन गर्नुहुन्छ भन्ने मेरो प्रश्न हो। पार्टी नेतृत्वको कुरा आइरहेछ, अरे एकताको कुरा आइरहेछ, सङ्गठनमा पनि एकताको कुरा अगाडि बढ्छ। आज म देखिरहेको छु युवा होस्, विद्यार्थी होस्, महिला होस्, इभन अब त्यो पत्रकारिता क्षेत्रमा पनि छन् विभिन्न सङ्गठनहरू, उनीहरूको चिन्ता चासो भनेकै कसरी चाहिँ नि लाइन मिलाउने, गुट मिलाउने र नेतृत्वमा पुग्ने। तपाईँहरूको चिन्ता एकदम इमान्दारीपूर्वक स्वीकार्नुहोस् है, तपाईँहरूले उहाँका निम्ति चिन्ता गर्नुभएको छैन, मेरा निम्ति चिन्ता गर्नुभएको छैन, युवा विद्यार्थी मेरा नेता तपाईँहरू नै हो, तर तपाईँहरूको चिन्ता आज कुन पार्टीको कुन नेताको कुन गुटसँग भेटेर चिया खाइयो भने भरे लाइन मिल्छ भन्ने चिन्ता त्यति मात्रै छ तपाईँहरू सबैको, त्यति मात्रै छ। अनि यो अवस्थामा उहाँहरू जस्ता तमाम विद्यार्थी युवाहरूका कुरा तपाईँहरूले के सोच्नु होला, के चिन्तन गर्नुहोला, के योजना बनाउनु होला र कार्यक्रम दिनुहोला?
यहाँको भनाइमा अलिअलि शुद्धता ल्याउन जरुरी छ जस्तो लाग्छ। पार्टीभित्र सामान्यतया वा सङ्गठनभित्र हामीले नेतृत्व निर्माणको सन्दर्भमा प्रतिस्पर्धाको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढिरहेको सन्दर्भमा नेता ए हुने, बी हुने, ए ठिक बे ठिक भन्ने कुराको त्यो स्वतन्त्रता, आन्तरिक स्वतन्त्रता त स्वाभाविक कुरा हो, त्यो एउटा विधि हो, त्यो एउटा पद्धति हो। त्यो चिजसँग नेता को बन्छ, को बन्दैन, को बन्नुपर्छ, को बन्नु हुँदैन भन्ने चिजबाट आफू संलग्न समुदायको हितको निमित्त एजेन्डै छोडिसकिएको, आफ्नो लागि मात्रै केन्द्रित भएको यो कुरा कदापि होइन। हामी हाम्रो एउटा महत्त्वपूर्ण जीवन हामी व्यक्तिगत लाभका निम्ति, व्यक्तिगत स्वार्थका निम्ति, व्यक्तिगत हितका निमित्त होइन, समुदायका निम्ति र राष्ट्रका निम्ति, जनताका निमित्त नै हाम्रो तहबाट के योगदान गर्न सकिन्छ भन्ने कुराकै निमित्त हामी यसमा सङ्गठित छौँ, यो आन्दोलनमा समर्पित छौँ। यसमा यही ढङ्गबाट बुझ्नुपर्छ। मैले
मैले तपाईँहरूलाई त्यति धेरै शङ्का, त्यति धेरै तपाईँहरूको नियतमा पनि चाहिँ म प्रश्न गरे होइन, तपाईँहरूका दुःख चाहिँ यी छन् है भनेर मैले भनिदिएको, अब स्वीकार्ने नस्वीकार्ने।
आदरणीय प्रदीप सर, टिप्पणी हुँदा नकारात्मक कोणबाट हुने, हामी अब पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ, त्यो घटाउनका निम्ति विद्यार्थीहरू, युवाहरू आन्दोलनमा आइदिनुपर्छ। छेउमा बसेर हामीले आन्दोलन गरेको तस्बिर खिच्छन् अनि भरे अनि पोस्ट गरेर यो बेकारको आन्दोलन, यस्तो खालको एउटा सकारात्मक इस्युमा अगाडि बढिरहेको मुभमेन्टलाई पनि नकारात्मक ढङ्गबाट टिप्पणी गर्ने जो बानी परेको छ, त्यो बानी परेकाहरूले यो बानी पनि सुधार्न पर्यो, सकारात्मक ढङ्गबाट हेर्नुपर्छ। हामीले हाम्रा कमी कमजोरीका बारेमा खबरदारी गर्ने कुरा त्यो समाजले गर्नुपर्छ, किनभने यो राजनीतिक पार्टी, यी सङ्गठन भनेको समाजको एउटा अङ्ग हो। यो भित्र पनि ऐ साथीहरूले प्रश्न गर्नुभएको छ, कहीँ अब दादागिरी हुने, गुन्डागर्दी हुने, पार्टी सङ्गठनलाई कब्जा गरेर तपाईँको त्यहाँ अपराध मौलाउने जे अवस्था छ त्यसलाई अन्त्य गर्ने कुरामा लाग्नुपर्छ।
ठिक छ, अब हामी कार्यक्रमको अन्त अन्तमा छौँ, एकपटक केही हातहरू उठाउनु भएको छ, केही जवाब लिउँ।
मलाई चाहिँ एउटा गीतको याद आउँछ कि यी त सब भन्ने कुरा न हुन् भन्छ नि, अहिले चाहिँ यी सब भन्ने कुरा हुन् भन्नेमै सीमित लाग्छ कि।
तपाईँलाई विश्वास छैन तपाईँकै नेताहरू बोलेको कुरामा?
मलाई कस्तो यो किनभनेदेखि मेरो आफ्नो जीवनसँग पनि जोडिएको विषयहरूलाई मैले एउटा सङ्घर्ष पनि गरिरहेको छु। कस्तो के हो भने अब नेपालको राजनीतिमा एउटा बडो शब्दको बढी खेल भयो कि यो प्रजातन्त्र भनिन्थ्यो पहिले पहिले, यो शब्द पनि धेरै पुरानो, अहिले एउटा बडो चर्चामा आएको शब्द छ समाजवाद। यो समाजवाद कसरी प्राप्त गर्ने, समृद्धि सहित समाजवाद।
समृद्धि सहितको समाजवाद भनेको छ।
मैले एउटा समाजवादको व्याख्या कसरी चाहिँ देख्छु भने मैले डिजिटमा यसलाई चाहिँ व्याख्या गरेको कस्तो भने 1 देखि 9 सम्म छ, तपाईँसँग 9वटा अङ्क छ भने मलाई 5 दिनुहोस्, त्यसलाई हामी साम्यवाद भन्छौँ कि कमसेकम मलाई 2 देऊ यार, त्यो हो समाजवाद। तर त्यो 2 प्राप्त गरिन्छ कसरी? यो चोरेर प्राप्त गर्ने कि लुटेर प्राप्त, कसरी प्राप्त गर्ने? समस्या त्यहाँ छ। यो मेरो जीवनसँग मैले कसरी जोड्न लागेँ भने लगभग म 8-9 वर्ष भयो यो गङ्गापुर बस पार्क एरियामा एउटा सानो व्यवसाय गरेर बस्छु। यो फुटपाथ व्यवसाय पनि मैले गरेको, आन्दोलन पनि धेरै गरियो। चाहिँ अहिले चाहिँ लगभग यो चाहिँ फुटपाथ क्लिन गर्ने भन्दाखेरि उ गरियो। अब मेरो गाउँको साथीहरू आएको थिए फुटपाथ व्यवसाय गर्न, अनि सानो व्यवसाय गरेर उसले अलिकति के प्रगति गरेको देखेँ। जनयुद्धको अन्त्यदेखि म पनि जनयुद्धमा जोडिएको मान्छे। अब काठमाडौँमा गाउँमा केही नभएपछि यता आइयो, साथीहरूले के प्रगति गरे त्यहाँ देखायो, तर त्यहाँ के समस्या देख्यो अहिले भनेदेखि त एउटा मान्छे हिजो लगभग 10 वर्ष अगाडिदेखि फुटपाथ व्यवसाय गर्छ, त्यो अलिकति आफ्नो जीवन यस्तो उकासेपछि त्यो कहाँ पुग्छ त भनेदेखि सटरमा पुग्छ, त्यहाँबाट पनि आफ्नो जीवन चाहिँ उच्च हुँदै गएपछि त्यो महलमा पुग्छ। र अब फुटपाथ क्लिन गरियो, किन गरियो त भन्दाखेरि पुलिसले के भन्छ त भने होइन, हामीले त्यहाँको विभिन्न सटर व्यवसाय सङ्घ महलका व्यापारीहरूले चाहिँ नराख भनेर आयो। अब यहाँ समस्या कहाँ छ भने समाजवाद भनेको के त?
भन्नकै लागि अघि यहाँ भन्नुभयो, भन्नकै लागि भन्ने हो भन्ने कुरा त नगर्नुहोस्। क्लियर। तपाईँहरू भोलि राजनीति नै गर्ने हो भने गर्नुहोस्। जस्तै अघि प्रदीपजीले भन्नुभयो, भोलि एउटा नेतासँग बसेर चाहिँ गर्ने, अर्को नेतासँग गुटको पछि लाएर चाहिँ राजनीति हुँदैन। राजनीति निष्पक्ष हुनुपर्छ। तपाईँले चाहिँ सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ र चाहिँ भोलि चाहिँ पार्टीलाई, माओ पार्टीलाई पनि तपाईँले घचघचाउनुपर्छ। जस्तै युवा दिलुजी र सुबोधलाई म के भन्न चाहन्छु, सुबोधजीलाई के भन्न चाहन्छु भने युवाहरूको समस्या विभिन्न छन्, हजारौँ समस्या छन्। अहिले चाहिँ वाम गठबन्धनका चाहिँ प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, युवाका चाहिँ मन्त्री गोकर्ण विष्ट हुनुहुन्छ। तपाईँले गोकर्ण विष्ट र केपी ओली भाटाको चाहिँ युवाको यो समस्या राख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
यो समृद्धिको नारा लगाउँदा पार्टीले जुन अहिले सरकारले वाम गठबन्धनले गरिरहेछ, तर अहिलेको शिक्षा नीति जुन छ, युनिभर्सिटीले जुन शिक्षा दिइरहेछ, त्यो शिक्षाले अवश्य पनि यो उपलब्धि हासिल हुन्छ भन्ने मलाई लाग्दैन। हामी बिहानै उठेर लगभग सबैले ब्रस गर्छौँ होला, लगभग बिहानै उठेर ब्रस गर्दै अरबौँ हामी विदेश पठाउँछौँ एउटा ब्रस किन्न, मञ्जन ब्रसको लागि। अबको शिक्षा नीति के हुनु पर्यो भन्दा माटो सुहाउँदो हुनु पर्यो। यहाँको मान्छेले, नेपालीले यहाँको उद्योग कुन उद्योग गर्न सक्छ र त्यसको लागि यहाँको जनशक्ति कस्तो चाहिन्छ, शिक्षा त्यो अनुसारको हुनु पर्यो।
सबैलाई नमस्कार। मेरो नाम विश्वराज सुनार हो, घर चाहिँ उदयपुर हो। मेरो थोरै यहाँ विद्यार्थी नेताहरू पनि हुनुहुन्छ, युवाको नेताहरू पनि हुनुहुन्छ। यो कार्यक्रम हतपत यस्तो मौका आउँदैन, केही भनौँ भन्ने हिसाबले राख्न खोजेँ। डायमन्ड शमशेरको सेतो बाघमा एउटा थोरै पङ्क्ति लेखेको रहेछ। जगतजङको छोरो जन्मेपछि मनोहरा दरबारमा ठुलो भोज लगाइयो र माथिबाट चाहिँ सबै चाहिँ दूरबिनमा हेर्दो रहेछन् काठमाडौँमा के भइरहेछ भनेर। त्यतिखेर बेलायतको चाहिँ राजदूत थिएन, कुनै मान्छे आएको थियो र सबै खुसी हुँदै हेर्दो रहेछन्। म के अरे जङ्गबहादुर राणाहरू सबै सुरेन्द्र विक्रम शाहहरू होइन, सबै हेर्दो रहेछन्। उसलाई पनि कौतूहल त लागेको छ क्या, बेलायतको त्यो जो चाहिँ मान्छे थियो उसलाई के छ के छ त यिनीहरूले हेऱ्यो भने यसो हेरेको देख्नुभयो भने केही पनि भन्यो अरे, मैले त केही देखिनँ भन्यो अरे। अरूले चाहिँ के देख्दैन भने घन्टी बजाएको हल्ला गरेको, ए फलानाको चाहिँ श्री 3 जर्नेल जन्म भयो नेपालमा चाहिँ होइन, ठुलो मान्छेको जन्म हो भन्ने टाइपले हेर्दो रहेछन्। तर उसले चाहिँ केही देखेन भन्दा हाम्रो यस्तो जायजन्म हुँदा ठुल्ठुलो उँधो कल कारखाना रोड बन्छ, तर यहाँ त यस्तो घन्टी सन्टी बजाउने यताउता गर्ने त्यतिकै जय जयगान गर्ने मात्र हुँदो रहेछ भने त्यही जय जयगानले 103 वर्षको जानिया राणा शासन खत्तम भयो। थोरै विकास त गरे, तर त व्यक्तिगत हिसाबले विकास गरे, राष्ट्रको हिसाबले विकास भएन। त्यो पछाडि आएर शाह वंश जय जयगानले नै सिद्धिएको र योभन्दा अगाडि 63 पछि माओवादी पार्टीको जय जयगानले माओवादी पार्टी कहाँ पुग्यो तपाईँहरू सबैलाई थाहा छँदैछ। अहिले केपी ओलीको जय जयगान हुँदैछ। तपाईँहरूले एकदम इमान्दार छातीमा राखेर हात राख्नुपर्छ। सबै चाकरी चापलुसीमा भ्रष्ट छन् नेताहरू, बचाउने कोसिस गर्नु हुँदैन। एउटा किनकि म्याक्सिमम नेता भएपछि पैसा कमाउन सकिन्छ भन्ने चिन्तन सबै कार्यकर्तामा यहाँ कार्य गर्दै हुनुहुन्छ सबै, मलाई पनि थाहा छ कि त्यो। र त्यो भएको हिसाबले गर्दा एउटा के भन्नु छ भने तपाईँहरू जस्तो युवा नेता, हामी जस्तो युवाहरूले त्यो संस्कार तोड्नुपर्छ। एउटा देश विकास गर्ने भने भ्रष्टाचारले गर्दा देश विकास नभएको, अरू केहीले होइन। सबै चिज छ के भ्रष्टाचार छ यहाँ, अर्बौँ डलर चाहिँ यहाँ 30% लगानी गर्ने र 70% खाइदिने गरेपछि देश विकास हुन्छ हुँदैन नि त।
हस्
यसमा युवा नेताहरूले प्रचुर मात्रामा उठायो भने देश त्यतिकै विकास हुन्छ।
हस्, धन्यवाद यहाँको।
धन्यवाद।
अब अन्तमा हामी छौँ, सुरेनजीबाटै जवाब ल्याउँ। दुईवटा प्रश्न अलिक बढी उठेको छ, उहाँले त यो अब यो सब भन्ने कुरा विश्वासै छैन क्या, कार्यकर्तालाई विश्वास छैन, तपाईँहरूकै साथीलाई विश्वास छैन, एउटा कुरा। अर्को कुरा निजी विद्यालयमा भर्ना जुन तपाईँहरूका नेताहरू नै तपाईँहरूकै हाम्रै पनि होलान् कतिका, होइन, यो चाहिँ अन्त्य गर्ने पहिला आफ्नै दायित्व छ, यसको जवाब दिनु होला। चारैजनाबाट म जवाब चाहन्छु।
शिक्षा क्षेत्र सुधार गर्ने हो भने शैक्षिक क्षेत्रमा नेताहरूले जो लगानी गरेका छन् त्यसलाई निर्णय गरेर अब नेपाल कम्युनिस्ट पार्टी बन्दैछ, त्यो पार्टीले एकमुष्ट निर्णय गरेर त्यसलाई बन्देज लाउनुपर्छ। नम्बर एक कुरा। नम्बर दुई कुरा, राजनीतिमा विकृति छ, विसङ्गति छ, त्यसकारण त्यसका विरुद्ध निरन्तरको खबरदारी, दबाब र जागरणको झन्डा पनि हामीले निरन्तर उठाइरहेकै छौँ। हामी निराश भएर, पलायन भएर अथवा राजनीति फोहोरी भयो भनेर त्योबाट भागेर हामीले राजनीतिलाई शुद्ध बनाउन सक्दैनौँ। राजनीतिलाई सफा गर्ने दायित्व पनि हाम्रै हो। त्यसकारण हामीले त्यो झन्डा पनि निरन्तर रूपमा उठाउँछौँ र सँगसँगै हामीले फोस्रा गफ मात्रै दिएर पनि हुनेवाला केही छैन। र हामी अघि एकजना मित्रले उठाउनु भयो जस्तो हामी युवा विद्यार्थीहरू, नेपालको इतिहासले पनि त्यो प्रमाणित गर्छ, राजनीतिक दलहरू एकातिर लागेका रहेका बेलामा, नेताहरूले एउटा कुरा भनिरहेका बेलामा त्यसका विरुद्धमा न्यायको, निष्ठाको, खबरदारीको, सत्यको, इमानको झन्डा नेपालका विद्यार्थी युवाहरूले पटक पटक उठाएका छन्। होला कहिलेकाहीँ हामीमा पनि विकृति विसङ्गति आयो होला, तर त्यसका विरुद्ध पनि निर्ममतापूर्वक लड्दै नेपालको शिक्षा क्षेत्रलाई, नेपालको युवा आन्दोलनलाई, नेपालको विद्यार्थी आन्दोलनलाई हामीले एउटा नयाँ राष्ट्रिय आवश्यकता अनुरूप अगाडि लान जरुरी छ। र त्यसका निम्ति अन्तिममा म के भन्न चाहन्छु भने हामी नेपालमा नयाँ संविधान जारी भएको छ, यसले नयाँ नेपालको खाका कोरेको छ। कागजमा लेखेर, किताबमा लेखेर मात्रै पुग्ने कुरा होइन, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नका निम्ति आज राजनीतिक स्थिरता चाहिएको थियो। अघि सबै नेता सबै भ्रष्ट भए, म यो कुरा पनि मान्दिनँ।
हस् हस् सुरेनजी,
मुलुकमा अस्थिरता थियो, अराजकता थियो र राजनीतिक रूपमा चाहिँ एउटा अस्थिरताले मुलुक ग्रस्त थियो र त्यसै भएर नै आज हामी सबै युवा विद्यार्थीकै माग बमोजिम एउटा राष्ट्रिय स्थिरताको नयाँ अभियान पनि सुरु भएको छ।
हस् महेशजीलाई पनि यही प्रश्न उहाँ जवाब दिनु होला, तर एकदम छोटोमा कृपया, हामी अन्तमा छौँ।
यति बेला शिक्षामा करिब 78% विद्यार्थीहरू कम्युनिटी कलेज स्कुलहरूमै पढ्छन्, 22% विद्यार्थीहरू निजीले पढाइरहेका छन्। कसको लगानी कहाँ छ भन्दा पनि यति बेला विद्यार्थी आन्दोलनको हामी जस्तो संस्थाहरूको प्रमुख ध्यान भनेको रातो बङ्गलामा, व्हाइट हाउसमा, सेन्ट जेभियरमा के गर्छ भन्दा पनि दरबार हाई स्कुलमा, रत्नराज्यमा के गर्न सकिन्छ, त्यहाँको शैक्षिक गुणस्तर वृद्धिका निम्ति हाम्रो प्रमुख ध्यान हुनुपर्छ। यहीँ बढ्ता केन्द्रित भएर अगाडि बढ्नुपर्छ। दोस्रो कुरा, यो देशमा 9वटा विश्वविद्यालय छ। 9वटा विश्वविद्यालयमा 1407वटा कलेजहरू छन्। 1407वटा कलेजमा गभर्मेन्टको ओनरसिपमा 98वटा मात्रै छ, जहाँ जम्मा 7% मात्रै विद्यार्थी पढ्छ। कम्युनिटी कलेजहरू भनेको जम्मा 532वटा मात्रै छ, जहाँ करिब 36% विद्यार्थी पढ्छन्। तपाईँको प्राइभेट निजी सेक्टरबाट चलाएको 777 कलेजहरू छन्, जहाँ 56 नियर एबाउटको विद्यार्थीहरू पर्सेन्टेज पढ्छन्। यसरी हेर्दा के हो भने शिक्षामा राज्य स्वयंले नीति के बनाउनुपर्छ भने व्यापारीहरूको लागि इन्डियामा एउटा भाँडा पसल थाप्ने एउटा कुनै एउटा माडेले त्यहाँ नाफा घाटा कमायो भने त्यो क्षतिपूर्ति गर्न नेपालमा त्यो शिक्षामा आएर लगानी गर्ने, त्यो लाइसेन्स वितरण गर्ने, राज्यको जो व्यापार शिक्षामा व्यापारको लाइसेन्स वितरण गर्ने जो प्रणाली छ त्यसलाई अन्त्य गर्ने हो भने सार्वजनिक शिक्षालाई हामीले गुणस्तरीय बनाउन सक्छौँ, ठिक ढङ्गबाट अगाडि बढाउन सक्छौँ। यो कुरा नै यति बेलाको हाम्रो प्रमुख कार्यभार हुन्छ। यसलाई ठिक ढङ्गले उठाउने कुरा हुन्छ, यो हामी उठाउँछौँ।
हस् हस्,
एउटा अन्तिममा यो कुरा गरौँ, यहाँ साथीहरूले उठाउनु भयो। अबको शिक्षाको मोडलको विषयमा म एक मिनट भन्न चाहन्छु। अब अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय शिक्षा हुनुपर्छ। नेपालको प्राकृतिक स्रोत साधनलाई केन्द्रित भएको राष्ट्रिय शिक्षा हुनुपर्छ।
त्यो भने फेरि अघि भने जस्तै भर इङ्ग्लिस बोल्ने मात्रै चाहिँ प्रतिस्पर्धा गर्न सकिने भन्ने हो कि?
होइन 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 भरेर होइन, तपाईँले बुझ्नु पर्यो। प्रतिस्पर्धा गर्न सक्ने भनेको अर्थ के हो भने सबै हिसाबले एबल, राष्ट्रको निमित्त सबै कोणबाट आवश्यक पर्ने त्यो जनशक्ति त्यो हुनुपर्छ भनेको हो। अर्कोतर्फ अब अधिकारको मात्रै कुरा होइन, अब कर्तव्य बोध गराउने पनि नैतिक शिक्षा चाहिन्छ। सबै धनी र गरिबको पहुँचमा पुग्ने एउटा वर्गीय शिक्षा चाहिन्छ। यो हिसाबले अब हामीले शिक्षाको नीतिको मोडलहरू तयारी गर्नुपर्छ। र म यही सन्दर्भमा टुङ्ग्याउँदै गर्दा अब एउटा म्यान पावरको विषय पनि, अब यो देशमा आदरणीय प्रदीपजी कति चाहिन्छ, इन्जिनियरिङ कति चाहिन्छ? यो 1407वटा कलेजहरूमा 3,84,000 विद्यार्थी पढ्छन्, जसमध्ये 1,52,000 म्यानेजमेन्टमा, 19,000 मेडिसिनमा, 16,000 इन्जिनियरिङमा, ह्युमेनिटिजमा 38,000, एजुकेसनमा 89,000। यो देशमा टिचर कति चाहिन्छ? तर कृषिमा कति छ? 1,000। यो देशमा म्यान पावर कुन क्षेत्रमा कति चाहिने हो? रेलमार्गको कुरा गरिरहेको छ, रेलमार्गसँग सम्बन्धित म्यान पावर हामीसँग कति छ? हो, अब राज्यको नीति के हुनुपर्छ भने कुन क्षेत्रमा कति म्यान पावर चाहिन्छ यसको किटान गर्नुपर्छ, त्यस हिसाबले एउटा योजना बनाएर जानुपर्छ।
हस् हस्
यो चाहिँ अब विद्यार्थी आन्दोलनको पनि एजेन्डा बन्नुपर्छ। हामी त्यसतर्फ केन्द्रित हुन्छौँ।
हस्, धन्यवाद। सुबोधजी, तपाईँलाई पनि प्रश्न थियो, त्यसको जवाब दिनु होला। हामी कार्यक्रमको अन्तमा छौँ।
प्रश्न उठाउनु भएको छ। हामी युवा विद्यार्थी नेताहरू आज यो रोहबाट बोल्दै गर्दा उदयपुरको साथीले भनेको कुरा पनि म अलिकति जोड्न चाहन्छु। उहाँले तपाईँ सबैजना नेताहरूको चाकरी गर्नुहुन्छ, गुलामी गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ। सबैलाई एउटै नजरले नहेरौँ, किनकि हामी समाजका जल्दा बल्दा युवा हौँ। तपाईँ पनि तपाईँकै ठाउँको जिम्मेवार नागरिक हो, हामी सबै यो देशका नागरिक हौँ। हामी चाकरी गर्दैनौँ। सबभन्दा पहिला चाकरी गर्ने, दलाली गर्ने, गुलामी गर्ने र आफूभन्दा तलकालाई दास ठान्ने, माथिको नेतृत्वको गुलाम गर्ने कुरा जुन छ, यो कुरा हामी सबैले सबै युवाहरूले विरोध गरौँ, यो कुराको विरोध गरौँ, यो ट्रेन जो बसिरहेको छ यसलाई खारेज गरौँ, म यो कुरा राख्न चाहन्छु।
होइन, नेतृत्वलाई, अभिभावकलाई, सिनियरलाई क्षमता योग्यताका आधारले सम्मान गर्ने कुरालाई त कसले चाहिँ नै गलत भनेको छ र?
तर नीति निर्माणको सवालमा, आन्दोलनको नेतृत्व गर्ने सवालमा नेतृत्वलाई भेट्नै हुन्न, देख्नै हुन्न भन्ने जो कुरा जुन कोणबाट प्रश्नहरू उठ्न खोजिरहेछ, यो कुराको म फेरि खबरदारी दिन चाहन्छु। सही नीति र नेतृत्व निर्माण गर्नको निम्ति, देशलाई सही दिशामा लानको निम्ति हामीभन्दा अग्रसरको सुझाव चाहिन्छ। यसमा फेरि हामी सतर्क हुन जरुर छ। हामीले परिकल्पना गरेको समाजवादले त्यो कुरा हल गर्छ। भाटभटेनी चलाएर करोडौँ पैसा चलखेल गर्ने मान्छेलाई 10,000को सामान सडकको पेटीमा बेच्ने मान्छे हल गर्छ। म के कुरा गम्भीरताका साथ यो मिडिया मार्फत भन्न चाहन्छु भने कहीँ न कहीँ ठुला पुँजी चलाउनेहरूले साना पुँजी चलाउनेहरूलाई, आफ्नो रोजीरोटीको निम्ति काम गर्नेहरूलाई हेपिरहेछन्। यसमा वाइसेलको गम्भीर ध्यान आकर्षण हुन्छ। तर यसको अर्थ तपाईँ सडकमा सामान बेच्नुहोस् भन्ने होइन, कदापि होइन। हामी त्यसको पक्षमा छौँ। अहिले थुप्रै तपाईँ हामी ठगिरहेछौँ। हाम्रो जीवनमाथि ठुला घरानाले, ठुला कर्पोरेट हाउसहरूले दिने सामानमा हाम्रो जीवनमाथि खेलबाद छ। हजारको सामानलाई तपाईँ हामीलाई 10,000मा भिडाइन्छ। तपाईँ हामीले 10,000को सामान त हामीले लाउँदैनौँ, भिडाइन्छ। त्यही सामान तपाईँ भृकुटी मण्डप गएर हेर्नुभयो भने 1,500मा प्राप्त गर्नुहुन्छ। योमा हाम्रो ध्यान जाने कि नजाने? युवा साथीहरू, म तपाईँहरू सबैलाई, युवा विद्यार्थीलाई के आग्रह गर्न चाहन्छु भने अबको हाम्रो मुभमेन्ट भनेको मैले अगाडिदेखि कोट गर्दै आएको छु, भ्रष्टाचार विरुद्ध पहिलो, दोस्रो उपभोक्तामाथि अन्याय गर्ने खालको जुन खालको बजारीय चलखेल छ यसको अन्त्य गर्नको निम्ति तपाईँ हाम्रो सबैको रिसर्च, तेस्रो भनेको आत्मनिर्भरताको निम्ति के, अघि तथ्य राख्नुभयो सरले, कृषि प्रधान देश, 1000जना विद्यार्थी कृषि विषयले लिएर पढ्छ। म तपाईँलाई सानो उदाहरण दिन्छु, हामी कसरी 9लाई 5मा, 5लाई 2मा कसरी झार्छौँ, यति उदाहरण दिन्छु। त्यति गरिसकेपछि मैले मेरो कुरा अन्त्य गर्छु। म टर्कीको अङ्कारा भन्ने सिटीमा अस्ति गएको थिएँ, त्यहाँको जनसङ्ख्या 20 लाख छ। अहिले पनि तपाईँ गुगलमा सर्च गरेर त्यहाँ हेर्न सक्नुहुन्छ। तर वार्षिक पर्यटकहरूको आगमन त्यहाँ कति हुन्छ? 1 करोडको हुन्छ। 1 करोड विदेशीहरू त्यहाँ जान्छ। 20 लाख जनसङ्ख्या छ, 1 करोड पर्यटक भित्रिँदा त्यहाँको आर्थिक वृद्धि दर कति भयो होला? हामीले त्यहाँ परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ। उनीहरूको कुनै पनि मान्छे बस्ने घर छैन, उनीहरू गाउँमा छन्, टोटल होटेलहरू छन् त्यहाँ। म किन यो कुरा जोड्न चाहेँ भने अब तपाईँ हामी म गाउँमा छु भनेर प्रस्ताव गर्ने होइन। गाउँमै भएको कृषिलाई हिजो हाम्रो बाजेले उत्पादन गरेको आज हाम्रो पालामा हुँदैन। आधुनिक उत्पादन प्रणालीलाई जोड दिने र गाउँ गाउँमा होमस्टे निर्माण गरेर पर्यटकहरूलाई ठुला रिसोर्टहरू खोज्ने होइन। हाम्रो झोपडीमा बनेको दुईवटा खाट, एउटा सफा शौचालय बनाएर हामीले राखेको ठाउँमा आओस् र हामीले उत्पादन गरेको, हाम्रो कृषकले उत्पादन गरेको ढिँडो र गुन्द्रुक खाएर उसले उसको देशमा मैले नेपालको फल्ना होमस्टेमा गएर यति खाएँ, यति सस्तो पाएँ र मैले यो सेवा गरेर आएँ भन्ने अवसर यो सिर्जना गर्न आम युवा साथीहरू लाग्न जरुर छ। यसरी मात्रै हामीले कल्पना गरेको समाजवाद, हामीले गरेको समृद्धि सहितको नेपालले साकार पाउँछ र धनी र गरिब बराबरी हुने स्थितिको हामीले सुरुवात गर्छौँ भन्ने लाग्छ।
हस् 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 सुबोधजी। दिलुजी, अन्तमा तपाईँलाई।
अब सबभन्दा पहिला साथीहरूले महत्त्वपूर्ण चिन्ता गर्नुपर्छ राष्ट्रको निम्ति, आम युवा आन्दोलनको निम्ति। त्यसै गरी अब आगामी हाम्रो देशले समृद्धिको नारा बोकिरहेको सम्बन्धमा हामी कसरी जाने भन्ने कुरा एकदमै गहन विषय उठाउनु भएको छ। हामी यसलाई सबैलाई गम्भीर बनाएको कुरा हो। दोस्रो कुरा, राजनीति अलिकति सेवामूलक हुनुपर्ने तर व्यावसायिक भयो कि भन्ने चिन्ता पनि छ, किनभने यो चुनावले प्रश्न गरेको छ। अब हामी यसमा कसरी म जोड्न चाहन्छु भने जुन पार्टीमा अब कुनै पनि कामसँग जोडिनु पर्ने भन्ने एजेन्डाले चाहिँ अब विभिन्न शैक्षिक क्षेत्रमा पनि आम्दानी देखाउनको निम्ति पनि नेताहरू जोगिनको निम्ति त्यो गरेका पनि हुन सक्छन्, तर त्यसको निम्ति यो राजनीति व्यापार होइन। व्यापार भएको भए उहाँहरूले लगानी गर्नु पर्यो, अब कहाँ ऋण लिने हो, सबै स्रोत खोलेर उहाँहरूले हिजोदेखि के कमाउनु भयो? राजनीतिमा आउने बित्तिकै एकाएक ठुला घर हुने, ठुला गाडी हुने, चिल्ला गाडी, यी सबै किन भयो? विदेशमा जाने एउटा सानो टाउको दुख्यो भने विदेशमा जाने औकात कसरी पैदा भयो भन्ने कुरा अब हाम्रो यो समृद्धिको आन्दोलनसँग सबैलाई सँगसँगै लिएर जानु पर्यो नि त। कर्णालीको अथवा मैले कर्णाली कहीँ पनि यहीँ पनि एउटा गरिबीको रेखा मुनि बसेको एउटाले मात्रै त्यो रत्न पार्कमा गएर मृगौलाको निम्ति आह्वान के अरे उपचारको निम्ति आह्वान गर्नुपर्ने, कसैले चाहिँ टाउको दुख्ने बित्तिकै विदेशमा अब सबै कुरा सुविधा हुनेको अन्त्य गर्नुपर्छ। यसको आवाज बुलन्द गर्ने हामीले हो, किनभने हामी यहाँ नेता यसै मात्रै हामी नेताको निम्ति चिनिनको निम्ति मात्रै होइन कि यी आवाजहरू बुलन्द गर्नको निम्ति नै नेता भएका हौँ। त्यसो भने तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो निराशा होइन, हामी निराशा पालेर कुनै पनि लक्ष्य पुरा गर्न सक्दैनौँ। हामी त्यसो भने सपना मात्रै देखेर पनि हुँदैन, सपना पुरा गर्नको निम्ति हामी उठ्नु पर्यो, कुद्नु पर्यो, काममा लाग्नु पर्यो। र दोस्रो कुरा, युवा विद्यार्थी हामी जति पनि छौँ, यो समृद्ध नेपाल बनाउन राष्ट्रियता र स्वाभिमानको निम्ति भने हामी आफूले गरेको काम आफ्नो देशप्रति गर्व गर्नुपर्छ। त्यो अनुकूलको शिक्षा नीति हामीमा लागू गर्नु पर्यो। जसरी हामी अहिले विदेश जति पनि अहिले 10+2 का विद्यार्थीहरू जम्मै विदेश भने उनीहरूलाई उनीहरू टिनेजर छन्, उनीहरूलाई हामीले बाटो देखाउनु पनि हाम्रो कर्तव्य हो नि त। उनीहरू त्यो समृद्ध त्यहाँ मात्रै छ, त्यहाँ मात्रै उज्यालो छ भनेर हामी भनिदियौँ भने, त्यहाँका मात्रै कुरा गऱ्यो भने उनीहरूले सुन्ने त हाम्रो भाइ बहिनीहरू, हामी कथा सुनेर त हिजो धेरै काम गरेकाहरूले उनीहरूलाई यो नेपाल बनाउने जिम्मा पनि तिम्रो है भन्नु पर्यो। र दोस्रो कुरा, अब शिक्षामा एकरूपता यदि राज्यले दियो भने यी आन्दोलनहरू कतिपय आन्दोलनहरू गर्नै पर्दैन। सबभन्दा नियन्त्रण गर्ने निकाय भनेको राज्यले हो। हामी औँला उठाउँछौँ, यहाँ यहाँ समस्या छ, त्यो भएको हुनाले राज्यलाई सुझाव दिने काम पनि हाम्रो हुन्छ, युवा विद्यार्थीले गर्छन्, यो तपाईँहरूले पनि गर्नुपर्छ, नागरिकको तर्फबाट पनि गर्नुपर्छ। त्यसै भएको हुनाले खालि अन्त औँला देखाउने हाम्रो पनि कर्तव्यभित्र पर्छ। दोस्रो कुरा, हामीले पनि सँगसँगै भएको सरकारी विद्यालयमा हाम्रो अहिले हामी यहीँ भएका मध्येले नै बच्चालाई त्यहाँ पठाइरहेको हुँदैनौँ। हामीले अब जन्माउँदैछौँ भने पनि किन पठाउँदैनौँ? हामीले नै त्यहाँ अब इङ्ग्लिस फरेर पढ्ने अहिले बच्चालाई, आफ्नो बच्चा सबैभन्दा होइन सुन्दरतम बच्चालाई सकेसम्म राम्रै, हामी पनि त्यहाँ दोषी छौँ नि त। हामी पनि आफूलाई पनि एकचोटि सीमावलोकन गर्नुपर्छ, हामी कहाँनिर छौँ। त्यसो भने पहिला आफूलाई चेन्ज गरौँ, आफ्नो बारेमा सोचौँ र राष्ट्रले अथवा राज्यले गर्नुपर्ने र देशको सर्वोच्च निकायले गर्ने जुन अख्तियारको बारेमा हामीले संयुक्त रूपमा दिनदिनै घचघच्याइरहेका छौँ, कहिले सडकबाट, कहिले त्यहाँ डेलिगेसन गएर अथवा यही बहसबाट। तपाईँहरूले पनि एउटा महत्त्वपूर्ण यो भूमिका निर्वाह गरिदिनुपर्छ। यो जुन पत्रकारिता क्षेत्रको मिडियाको क्षेत्रले पनि घचघच्याइरहेको छ, त्यसमा यसलाई हामीले पुरा गर्नको निम्ति पनि गरौँ।
हस्, अब सकौँ दिलुजी।
दोस्रो कुरा म थोरै अन्त्यमा के भन्नु, अहिले बेरोजगार, अब लोकसेवा लड्ने, अब त्यो के अरे पनि अब समयमा वर्षौँमा 1000 मान्छेलाई रोजगारी दिन्छ क्या राज्यले, उत्पादन कति हो, रोजगारी दिने कति हो। अनि अर्को कुरा चाहिँ के अरे विश्वविद्यालयमा 10+2 पास भएको छ, तर विश्वविद्यालयमा उसले बिचरा त्यो नाम निकाल्न सक्दैन क्या। अनि त्यो विश्वविद्यालय 10+2 पास गरेकोले त स्वतै विश्वविद्यालयमा गएर पढ्न पाउनु पर्ने, उसले एक्जाम दिएर नाम ननिकालेको कारणले फेरि नामै निस्केन भनेर अनि फेरि अन्त अन्त धाउनु परेको स्थिति छ। यसको अन्त्य गर्नको निम्ति हामीले आफ्नो ठाउँबाट अब जस्तो तपाईँहरू जस्तो मिडियाले अनि हामी युवा विद्यार्थीले र अन्य सरोकारका क्षेत्रमा र नागरिक समाजलाई पनि दिनु पर्यो। सबैभन्दा हामी आफूबाट, फेरि मैले गरेर के हुन्छ भने हामीले गरेर हुने हो, हामीभन्दा तलको यहाँसम्म नआइपुगेको ठुलो एउटा जनता छ, तिनीहरूलाई पनि उठाउने काम, सुशिक्षित गर्ने काम, राष्ट्रियता र जुन आफ्नो स्वाभिमानलाई उच्चो पार्ने काम पनि हामीबाटै हुनुपर्छ। र हामीले सबैभन्दा आफ्नै बच्चा बच्चीलाई पनि त्यहीँनिर पढाउँ।
हस् हस्, धन्यवाद।
र आज यो कार्यक्रममा हामी सबैलाई यहाँ ल्याएर हाम्रो आवाजहरूलाई, हाम्रा कुराहरूलाई अब जनताको समस्या पुर्याउन दिनुभएकोमा, अवसर दिनुभएकोमा म प्रदीपजी, एबी न्युजको यो टिमलाई पनि धेरै धेरै धन्यवाद तथा आभार हामी सबैको तर्फबाट दिन चाहन्छु। धन्यवाद।
धन्यवाद तपाईँहरू चारैजनालाई र विशेष धन्यवाद तपाईँहरूलाई पनि यो सहभागिताका निम्ति। यो कार्यक्रम आजका निम्ति सकिएको छ। दर्शकवृन्द, हामी जनताको यो श्रृङ्खलामा आज हामीले युवा विद्यार्थीका एजेन्डाहरू के हुन सक्छन् भनेर एमाले माओवादी निकटका युवा विद्यार्थी नेताहरूसँग कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खला अर्को कुनै विषय प्रसङ्गका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।